आज दर्शकबिन के होला त, यो ड्रेन सकिन्छ कि सकिँदैन त?
लाग्छ?
उहाँ भनेको एकदम नेपालीपन, नेपाली मुटु। उहाँको मनमा यस्तो काम गर्नु, उहाँ नेपालको लागि अघि सरेर उहाँले दुःख कष्ट गरेर अघि बढ्नु नै अरूलाई पनि प्रेरणा दिनु हो के।
हो।
गरेको यति बेला हामी यहाँ दही। आज दर्शकबिन के होला त, यो ड्रेन सकिन्छ कि सकिँदैन त भन्ने यहाँ मूल चासोको विषय छ दर्शकबिन। मलाई लाग्दैछ यो अत्यन्तै ठुलो श्रमदाताहरूको सुपस्थिति देख्दाखेरि लाग्छ मलाई आज पक्कै पनि सकिनेछ। एउटा मिक्सर सबैभन्दा तल छ र एउटा यहाँ छ र मेलो यहाँ आइसकेको छ। फर्म सेटिङहरू पनि तीव्र गतिमा भइराखेका छन्। अब फर्म सेटिङ भने थोरै मात्रै छ, अलिकति मात्रै छ यहाँ होइन। सम्पूर्ण चाहिने यस्ता गिटी, बालुवा, सिमेन्ट, रड सम्पूर्ण कुराहरू चाहिँ तैनात छन्। श्रमदाताहरूको उपस्थिति पनि अत्यन्तै ठुलो जुन सागर छ यति बेला। आज पक्कै पनि शनिबार होइन, शनिबार जस्तै गरेर यति बेला श्रमदाताहरूको चाहिने उपस्थिति देख्दा बडो अचम्म लागिरहेको छ दर्शकबिन। ल यति बेला सिमेन्ट यहाँबाट लिएर जाने काम त्यति बेला भइराखेको छ। सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः फेरि तपाईँहरूको माझमा म दिपेश याम्पू उपस्थित भइसकेको छु। यति बेला माथिबाट चाहिँ सिमेन्टलाई झार्ने काम गरिराख्नु भएको छ। यति बेला यहाँ गीत बजिरहेको छ। ल दर्शकबिन यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शकबिन यति बेला माथि आकाशबाट हेर्दा यस्तो देखिन्छ है। श्रमदाताहरूले यसरी काम गरिराख्नु भएको छ है। ल साथीहरू यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ।
के भयो?
ल
कमला दिदी है, उहाँ चाहिँ मेरो पनि बिग फ्यान हुनुहुँदो रहेछ।
हजुर हजुर। ए अँ अँ हजुर।
उहाँ आइराख्नु भयो, दुई तिनचोटि मेरोमा चटपटे खान आउनुभयो अनि उहाँले राम्रोसँग बुझाउनु भयो है।
अँ अँ
जे कुराको पनि एउटा न एउटा त अब होइन पाइन्छ नि।
अँ हो हो हो।
उहाँले नै हो यहाँ जाउँ मसँग, आज मेरो खाना खुवाउने पालो पनि हो, म चिनाइदिन्छु भन्नुभयो।
अँ अँ भनेपछि उहाँसँग आउनु भएन।
अनि उहाँसँग आएको। हजुर,
यो माहौल यहाँ तपाईँले देख्नुभयो नि आज, कस्तो लाग्यो तपाईँलाई यो ठाउँमा होइन?
यो माहौल देख्दा त आफूलाई पनि है यही माहौलमा बसिरहँ जस्तो क्या, एकदम रमाइलो आनन्द है।
अँ
सबैजनासँग मिलिजुली काम गर्नु पाउँदाखेरि जस कामको पनि मर्का नपर्ने, सबैजना मिलेर हातमा हात यसरी थप्पा थप्पा दिनु सजिलो है।
हो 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 हो।
एकजनाले मात्रै मरिन्जेल बोकेर टाढा बाटो पनि हिँड्नु नपर्ने, एकदम रमाइलो तरिकाले नै कामहरू पनि सहज तरिकाले हुने के भइरहेछ।
अँ अँ भइरहेछ। जस्तै यसरी पनि काम गरिरहँदाखेरि होइन, कतिपय मान्छेहरूले चाहिँ अब यो स्टन्टबाजी हो, श्रमदान गर्ने हो त, यो त ठेक्कापट्टा लाउने हो भन्ने खालको कुरोहरू आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ एउटा हामी साधारण मान्छे हो हुन त होइन, कस्तो लाग्छ त्यतिखेरदेखि?
हजुर, त्यस्तो चाहिँ नभन्नु नै ठिक होला। अब ठेकापट्टामा दिने भए त त्यो त पर्सनल घरको लागि दिँदा होइन, यो भनेको त श्रमदान भनेको यो त आम समाजको लागि हो होइन, बाहिरबाट हिँड्ने यात्रुको लागि पनि हो, यो धरानवासीको लागि मात्रै बाटो होइन होइन।
हो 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 हो
विकास भनेको त खासमा भनौँ भने त्यसकै लागि नै हो नि त, त्यसकै लागि हो।
देशको लागि हो नि त। हो अँ
म चाहिँ त्यही भन्छु, त्यसको लागि मान्छेले ज्यान समेत दिन्छ भने हामीले अनि श्रमदान गर्नु कुन ठुलो कुरा हो त होइन।
अँ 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 अँ
इतिहास भए हेर्दाखेरि कतिजनाले त्यसको लागि रगत बगाउनु भएको छ, कति बलिदान दिनुभएको छ होइन।
हो हो शहीद
शहीद बनेर अहिले इतिहासमा नाम मूर्ति कुदेर बसेको छ होइन। गर्नु हजुर,
भनेपछि उहाँले त यो त जनतालाई साथमा लगाएर यसरी अगाडि बढिरहँदाखेरि तपाईँ हामीले किन साथ नदिने त?
किन साथ नदिनु, हामी नै हिँड्नुपर्छ बाटोमा होइन। अन्तबाट हेर्दा पनि फल्ना देश त कति सुन्दर, कति है, कति रमाइलो, उहाँको जनताहरू कति मिलेर बस्नु हुँदो रहेछ, कति मन मिलेको, देशको विकासको लागि सबैको एकमत हुँदो रहेछ भन्ने सन्देश जान्छ होइन।
हो हो हो
अब हामी कहाँ बस्छौँ त्यहाँ गएर के काम गर्नु भन्नु चाहिँ हुँदैन होइन।
हो हो, यो आखिर जहाँ बसे पनि यो देशमा बसेको छौँ नि त हामी त, होइन?
देशमा बसेको छौँ, हामीलाई पनि त्यहाँको रमाइलो र त्यहाँको सुन्दर नगर हेर्दा जाउँ जाउँ लाग्ने खालको होस् न होइन।
जस्तै अब होइन, तपाईँले चाहिँ हाम्रो जुन मेयर साहब अहिले काम गरिराख्नुहुन्छ, उहाँलाई चाहिँ कस्तो नजरले यहाँले हेर्नुहुन्थ्यो क्या पहिले, कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ यहाँ?
हजुर, उहाँले काम, उहाँ भनेको एकदम नेपालीपन, नेपाली मुटु, उहाँको मनमा यस्तो काम गर्नु, उहाँ नेपालको लागि अघि सरेर उहाँले दुःख कष्ट गरेर अघि बढ्नु नै अरूलाई पनि प्रेरणा दिनु हो के, अरूको लागि पनि जागरुक है।
हो हो हो
न त भने धन सम्पत्ति त उहाँलाई के कम छ त होइन, बसेरै खानु मालिकै हुनु भएको छ होइन, किन यसरी दुःखमा यस्तो धुलो माटोमा किन चाहिँ खेल्नुहुन्थ्यो होइन।
हो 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 हो
नेपाली धुलो नेपाली आमा, आमाको काख भन्छन् होइन।
यस, हो हो हो।
त्यही भएर अब सबैजना एकजुट भएर बस्नु। उहाँ भनेको गुरु गुरु हिँड्नु भयो अनि हामी पछाडि पछाडि।
पछाडि पछाडि जस्तै अब अहिले यहीँ देख्दै हुनुहुन्छ, हेर्दाखेरि मेयर जस्तो पनि देखिनुहुन्न होइन, किनभने अरू बेला त हामी त हेर्थ्यौँ मेयरहरू त सुट बुटमा मात्रै भएको देखिन्थ्यो, तर हाम्रो मेयर साहब, धरानको मेयर साहब चाहिँ हामी जस्तै क्या, आस्याङ फास्याङ लास्याङ फास्याङ जस्तो देखिन्छ।
हजुर हजुर, देखिनुहुन्न। हजुर हजुर,
जसरी तपाईँको हातमा अहिले धुलै धुलो छ, उहाँकोमा पनि त्यस्तै हुनुहुन्छ होइन।
मैले पनि
एउटा देशमा चाहिँ कस्तो खालको नेता आयो भने चाहिँ तपाईँ हामीले चाहिँ सुख पाउँछ जस्तो लाग्छ दिदी?
उहाँ जस्तै हाम्रो हर्क साम्पाङ मेयर साहब जस्तै नै हुनुपर्छ। हुनु त अहिले त प्राय सबै ठाउँमा राम्रै काम देख्छु म त। काठमाडौँमा पनि बालनले राम्रै काम गरिरहेछ है, चितवनमा पनि पहिला राम्रै छ भन्थ्यो सब।
हो हो हो
अहिले त अहिलेको जुन यो जेनेरेसनमा चाहिँ राम्रो राम्रो गर्ने युवाहरू नै आउँदै हुनुहुन्छ कि पहिलाकोलाई अहिले त अब पछाडेर अहिलेको युवाहरूले धेरै अगाडिको राम्रो काम गर्दै हुनुहुन्छ।
हो हो हो। किनभने अहिलेका युवाहरूसँग अलिकति भिजन पनि हुन्छ होइन, भिजन तर कतिपयलाई चाहिँ फेरि हाम्रो मेयर साहबसँग चाहिँ भिजनै छैन, खोलामै मात्रै कुद्छ भन्ने खालको कुराहरू आउँछ नि त।
हजुर, हामीलाई जीवनमा सबैभन्दा हाम्रो प्राथमिक शैली पानी नै हो।
हो
पानी बिना कुनै पनि उब्जाउ हुँदैन, अन्नबाली हुँदैन। पानी बिना घरमा पनि अब खाना पाक्दैन, पानी बिना हाम्रो सास रहँदैन। बरु एक छाक भात नखाउला, टन्न अगाउ चाहिँ पानी खायो भने बरु बाँच्न सकिन्छ होइन।
हो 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 हो, किनभने पानीको त्यति महत्त्व छ, तर उहाँले त जङ्गलमा गएर ल्याउनु भनेको त पानी लिएर आउनु हो नि त होइन।
महत्त्वपूर्ण छ पानी हो। अनि यसरी अब रोड विकासमा जसरी यसरी काम यहाँ पनि अब राम्रो भयो भने गाडी हिँड्नु सजिलो हुन्छ, मान्छेलाई यातायात हिँड्नु सजिलो हुन्छ। पहिला पहिला यस्तो नहुँदाखेरि कति दुःख थियो है। अहिले जे होस् उहाँले गर्नुभएको छ, राम्रोलाई राम्रो गरेर सबैले उहाँलाई होइन स्लट गरिदिनु होला, उहाँको काममा सबैले है समर्थन गरिदिनुहोस् होला भन्न चाहिँ म अनुरोध गर्छु।
अब
किनभने राम्रो कामलाई राम्रो भनेर सबैले सम्मान गर्नुपर्छ है।
पक्कै पनि पक्कै पनि।
उहाँले गल्ती हुने काम त त्यस्तो खै केही गर्नुभयो जस्तो देख्दिनँ।
तर सामाजिक सञ्जालमा घरिघरि युवाहरूले हर्क साम्पाङ मुर्दाबाद सुन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर?
चित्त दुख्छ, दुःख लाग्छ, तर पनि त्यस्तो भनिदिनेको पनि आफ्नै अर्कै छुट्टै खालको कथा होला, व्यथा होला होइन।
कथा होला।
उहाँहरूलाई पनि अब हुन्छ नि घरमा आफ्नो आफ्नो, उहाँहरूलाई पनि कस्तो के उहाँहरूको पनि कुरा सुनिदिउँ न त, के भइदियो त होइन। भइदियो भन्दैमा अब कसैले कसैलाई मुर्दाबाद भन्दैमा मरिने होइन।
हो हो हो, मरिने होइन।
मलाई पनि भन्नुहोस्, म पनि मेरो झन् आयु बढ्छ।
सही कुरा होइन, आफूले गल्ती नगर्ने होइन।
हजुर हजुर
जस्तो अब जाँदा जाँदै होइन, तपाईँको भाषामा मेयर साहबले के भन्न चाहनुहुन्छ, तपाईँको टिकटकी भाषामा भन्नुपर्दाखेरि यो खाँदैन भनिदिनुहोस् न।
हजुर, हाम्रो मेयर साहब कहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने मेयर साहबलाई गर्मी भयो भने छिटो आउनुहोस्, यो दही खाए ल सँगै बसेर खाऊँ न भन्थे, तर खै कहाँ हुनुहुन्छ।
ल दिदी, धेरै धेरै धन्यवाद यहाँलाई। ल हस्, धन्यवाद।
हस् हस् हस्, हुन्छ।
दर्शकबिन, यति बेला विनिता मगर राई यति बेला हामीसँग हुनुहुन्थ्यो। उहाँ टिकटकर पनि हुनुहुन्छ। उहाँ विशेष गरेर अहिले टिकटकमा उहाँको भिडियो लाउने बित्तिकै लाखौँ भ्युज एकैछिनमा जान सक्ने त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ होइन। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ र पक्कै पनि उहाँको पनि आजको यो श्रमदानको यो अभियानमा सहभागिता रहेको छ र उहाँले पनि श्रम गरिराख्नु भएको छ।
काटेर।
अवश्य सबैजनाले अत्यन्तै यो राम्रो अभियानमा चाहिँ नि साथ दिनुपर्छ, साथ समर्थन गर्नुपर्छ भन्ने कुरा चाहिँ नि म यहाँदेखि भन्न चाहन्छु भने साथ समर्थन गरी पनि राख्नु भएको छ दर्शक महानुभाव। र अहिले भने चाहिँ यहाँ दही चाहिँ नि यहाँ बाँड्ने काम धमाधम भइराखेको छ यहाँ दर्शक महानुभाव। ल साथीहरू, यति बेला हामी पनि यो दही खान चाहन्छौँ। यति बेला हामी पनि दही खान चाहन्छौँ। साथीहरू, एनर्जी ड्रिङ्क लिनु पर्यो।
मैले चाहिँ खाइसकेँ। आजको यो मोही यस्तो गर्मीमा मोहीको स्पोन्सर चाहिँ कसले गर्नुभएको हो?
एउटा गिलास
ए यो तल दोकाने बहिनी हुनुहुन्छ नि, दसैँ ट्रेन निर्माण भइरहेको नारायण
ल साथीहरू, यति बेला अगाडिपट्टि सबैजना रमाइलो गरेर नाचिराख्नु भएको छ। ल सम्पूर्ण दर्शक यति बेला वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
बाँचुन्जेल मबाट कहिल्यै हुँदैन, बाँचुन्जेल मबाट कहिल्यै हुँदैन।
ल यति बेला 10 नम्बर वडाका वडा अध्यक्षज्यू पनि हामी यहाँ आइरहेको देखिरहेका छौँ दर्शक महानुभाव। र विशेष गरी यहाँ नाचगानमा सबैजना व्यस्त हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल ल हे ल सम्पूर्ण दर्शकवृन्द, यति बेला एकैछिन काम रोकेर एकैछिन कामलाई थाती राखेर रमाइलो गर्ने काम यति बेला भइराखेको छ दर्शकवृन्द।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented.
निष्ठुरीको
ल है, ल साथीहरू, यति बेला फोटो सेसन गर्ने काम गरिराख्नु भएको छ। र दर्शकहरू यति बेला यहाँ मेसिन चलिरहेको छ। ल यसरी धमाधम युद्ध स्तरमा काम भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हो कि होइन? सबैले भन्नु त, हो कि होइन? राइट। देशभक्तिका साथ श्रमदान हुन्छ, श्रमदान मात्रै देशभक्ति हुन्छ। यो देश माटो यही देशको गर्व, यो देशको ढुङ्गा माटो यही देशको गर्व, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धर्म आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै यो लामो लाइन। तगारी आइपुगेन, तगारी ढिलो आयो। ल तगारी नआएको कारणले गर्दाखेरि यति बेला यहाँ काम रोकिराखेको छ। ल यति बेला दर्शकवृन्द, ल यो तगारी बेला बेलामा चाहिँ नि अलि माथि अड्किराखेको कारणले गर्दाखेरि अलि धेरै बिसाउन पाइराखेको छ। होइन दिदी, आज कस्तो लागेको छ?
हजुर।
घाम निकै चर्को छ,
ए एकदम रमाइलो छ, एकदम रमाइलो। घामले पोलेको नि फिल भएको छैन, खाजा खायो भएको छैन, किनभने काम गर्नु पाउँदा झन् खुसी पो लाग्दो रहेछ।
घामले पोलेको नि फिल भएको छैन। फेरि तगारी सकिगयो होइन?
सकेको खोइ तगारीले ल्याउँदैन, तगारी नल्याए भयो के, अनि गरिराख्नु भए पो अलिक मजा पनि आउँछ। घामले पोलेको महसुस हुँदैन क्या। अब तगारी आइपुग्यो अनि थकाइ मार्नुपर्छ। हिजो अस्ति काम गरेर बसेको त हिजो त गैँडा लाग्यो, फेरि आज आएको त फेरि त्यो हराएछ क्या,
भनेपछि काममा आउनै पर्छ।
काममा आउनै पर्छ। अनि त्यो थकाइ लाग्यो भने पो हराइ पो जाँदो रहेछ। कति आनन्द हुने काम गर्नु पाउँदा, रमाइलो पनि, सबैजनासँग खुसी बाँड्ने, कति आनन्द भइरहेछ। अब
नारायण पथमा पनि खुसीको दिन अब छिट्टै आजै होला कि अथवा भोलि होला होइन?
एकदम अब अन्तिम हुँदैछ होइन, फेरि अर्को ठाउँ गर्नु पाऊँ, यसरी नै आफ्नो खुसी बाँड्नु पाऊँ सबैमा। अब के अरे यति रमाइलो भइरहेछ, यति रमाइलो, खोजेको चाहेको मेयर पाएको छु, काम गर्नु पाएको छु, आनन्दले कति मजाले मासु भात खायो पैसा लियो भन्छ होइन, कहाँको पैसा?
ओहो,
पैसा लिने त नि यहाँनिर प्रुफ लिएर आए त हुन्थ्यो नि, पैसा लिएको छौँ कि छौँ। 100 वर्षको बुढाबुढी आएको छ यहाँ पैसा लिएर आएको छ उनीहरू। अब के अरे उनीहरूले चाहिँ आनन्द घरमा बसेर हेर्ने, यहाँनिर 100 वर्षको बुढाबुढीले त डरले आएको त खुसीले आएको नि, त्यो कसै पैसा लिएर आएको होइन नि त होइन, खुसीले आएको, कति एकदम खोजेको जस्तो चाहेको जस्तो मेयर पाएर अनि आएको।
खुसीले आएको छ। हो, बाई चान्स। हजुर हजुर।
अब पैसा लिने भए त अरूमा पनि पाइहाल्छ नि, तर यहाँनिर पैसा त नि हामी त अझ भएर सके त नि, मन पनि तन पनि धन पनि दिने, देश बनाउनु आएको हामी देश प्रेमी, हामी देश बनाउनु आएको, ठाउँ बनाउनु आएको। अलिक अनि मान्छेले भन्छ मासु खायो पैसा लियो भन्छन्, के अरे उनीहरूको घरमा काम छैन र भन्छन् होइन, काम छ नि, उनीहरू जस्तो घरमा बसेर अर्कालाई भन्नु सजिलो हुन्छ।
ओहो हो
उनीहरू घरमा बसेर चाहिँ यहाँ त 80-100 वर्षको बुढाबुढी आएको छैन, हामी पनि 60 वर्ष प्लस भइसकेको।
ओहो ओहो ओहो,
यहाँ त कति खुसी छ आफ्नो देश बनाउनु पाउँदा, बल्ल बल्ल आफ्नो देशमा खोजेको मेयर पाएर हामीलाई कति आनन्द भइरहेछ, एकदम खुसी।
खुसी हुनुहुन्छ।
के अरे अलि यता भनेर।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद। ल कुरा जति गरे पनि हामी यो प्रशंसा गरेर कुरा गरेर साध्यै हुँदैन होइन, सकिँदैन, कहिले पनि टुङ्गिँदैन। पद्मा दिदी, यी हाम्रा चेलीहरूलाई, हाम्रो दिदीहरूलाई हामी देख्दैछौँ यहाँनिर पुरा खम्बा हुनुहुन्छ उहाँहरू।
खम्बाहरू है।
खम्बाहरू श्रमदानको यो अभियानको होइन दिदी?
हजुर, खम्बै भन्नु पर्ला नि। हजुर
यो अभियान नि बिचैमा रोकियो भने के होला भन्ने पनि कहिलेकाहीँ प्रश्न उठ्छ क्या।
हजुर
यो तपाईँमा उठ्छ कि उठ्दैन?
हजुर,
यो
त्यो त नहोला जस्तो लाग्छ।
यसरी हामीलाई काम गर्ने बानी भइसकेको छ अब होइन,
हजुर हजुर, तर अब त जनताहरू पनि चेतना आइसक्यो, सायद रोकिँदैन होला जस्तो लाग्छ। अब हजुर, अब सबैजना बानी पनि परिसक्यो, अब सबैमा नआए पनि घरमै बसे पनि उनीहरूलाई पनि त्यो चाहिँ भइसकेको छ कि श्रमदान चाहिँ हुनुपर्ने छ, श्रमदानबाट विकास हुने रहेछ भन्ने कुरा चाहिँ सबैमा त्यो मेन्टल्ली उ चाहिँ भइसकेको छ।
रोकिँदैन होला।
तर उहाँहरू देखाउनु चाहनुहुन्न। अनि अर्को कुरा अब बानी हो, उहाँहरू एक दिन निस्किनु भयो भने बानी भइहाल्छ क्या। जस्तै यहाँ धरानको यो 10 त्यति साह्रो आउनुहुन्न थियो नि त, एकैजना बहिनी आउनुहुन्थ्यो उषा भन्ने होइन, आशा, अनि म मात्रै आउँछु भन्दै हुनुहुन्थ्यो पहिला।
हो ओहो
तर हेर्नुहोस् त अहिले सबैलाई नसा जस्तै भइरहेको छ, यस्तो घाम पानी खटिरहनु भएको छ।
ओहो
अब उहाँहरू यहाँ मात्रै होइन, जहीँ पनि जानुहुन्छ अवश्य पनि, उहाँहरूलाई बानी पऱ्यो नि त अब।
ओहो, बानी पर्यो।
हजुर,
अनि श्रमदान भनेको के हो भन्ने कुरा महत्त्व बुझ्नु भयो होला होइन?
के हो भन्ने बुझ्नुभयो। हजुर बुझ्नुभयो, किनभने आफ्नो क्षेत्रमा आएर त्यत्रो कहाँ कहाँकोहरू आएर गर्नुहुँदैछ भने हामी पनि गर्नुपर्छ भन्ने उहाँहरूमा पक्कै पनि अवश्य ऊ लागिसकेछ भन्ने मलाई चाहिँ लाग्छ।
अवश्य। हजुर हजुर। भनेपछि नारायणपथवासीले नै सायद मलाई लाग्छ थुप्रै आम मानिसहरूले बुझेका थिएनन् होला यो श्रमदान, आज बुझ्नुभयो होला सायद होइन?
हजुर हजुर, बुझ्नुभयो, यो कुरा बुझ्नुभयो। अनि हाम्रै अब यहीँको अध्यक्षले नि बुझे जस्तो छ होइन, यही रहेछ गर्नुपर्ने काम चाहिँ भन्ने कुरा चाहिँ उहाँले पनि भइसक्यो।
हजुर हजुर।
अब त्यही हो, मान्छेमा अब कन्टिन्युटी भन्ने उहाँहरूमै भर पर्छ होइन।
ओहो हो,
हजुर, तर लागेको चाहिँ छ है यो सबैमै।
छ छ।
हजुर, अब एउटा पार्टीले को कारणले नआएको हुनसक्छ होइन, धेरैवटा आफ्नो आफ्नो होला, तर पनि अब विकासको लागि चाहिँ हामीले यसो नगर्दा हुने, अब जसरी भने विकास गर्ने हो,
ओहो ओहो, पक्कै पनि दिदी, thank you so much, धेरै धेरै धन्यवाद दिदी।
हजुर हुन्छ, हस्।
हस्, यति बेला रिता दिदी हुनुहुन्थ्यो हामीसँग। अत्यन्तै रहर लाग्दो यो चाहिँ नै तपाईँहरूले लाइन देखिरहनु भएको छ। यो यति ठुलो लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ। म आज एकदमै छक्क परिराखेको छु, किनभने यो हेर्नुहोस् त, यो कहाँदेखि आउनुभयो यति धेरै श्रमदाताहरू। म छक्क परिराखेको छु। यहाँ हेर्नुहोस् है, यहाँ कहाँबाट आउनुभएको छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गर्दा चाहिँ सच्याएर आफैलाई। अरूलाई गाली गरेर देश बन्छ त? देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मेयर साहब यति बेला गीत गाइराख्नु भएको छ,
ल सेवा सेवा सेवा, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ।
हेर्नुहोस् है दर्शक महानुभाव।
यो देशको ढुङ्गा माटो, यही देशको
ल है, यसरी यहाँ पनि एउटा मिक्सर चलिरहेको छ, दुईवटा मिक्सर मेसिन चलिरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट अझ नजिकबाट चाहिँ सबैभन्दा तल एउटा मिक्सर चलिरहेको छ भने चाहिँ सबैभन्दा माथि एउटा मिक्सर चलिरहेको छ। आज के होला त? आज दर्शकबिन के होला त? यो ड्रेन सकिन्छ कि सकिँदैन त भन्ने यहाँ मूल चासोको विषय छ दर्शकबिन। मलाई लाग्दैछ यो अत्यन्तै ठुलो श्रमदाताहरूको सुपस्थिति देख्दाखेरि लाग्छ मलाई आज पक्कै पनि सकिनेछ। एउटा मिक्सर सबैभन्दा तल छ र एउटा यहाँ छ र मेलो यहाँ आइसकेको छ। फर्म सेटिङहरू पनि तीव्र गतिमा भइराखेका छन्। अब फर्म सेटिङ भने थोरै मात्रै छ, अलिकति मात्रै छ यहाँ होइन। सम्पूर्ण चाहिने यस्ता गिटी, बालुवा, सिमेन्ट, रड सम्पूर्ण कुराहरू चाहिँ तैनात छन्। श्रमदाताहरूको उपस्थिति पनि अत्यन्तै ठुलो जुन सागर छ यति बेला। आज पक्कै पनि शनिबार होइन, शनिबार जस्तै गरेर यति बेला श्रमदाताहरूको चाहिने उपस्थिति देख्दा बडो अचम्म लागिरहेको छ दर्शकबिन।